गरेर यति छोटो समय सँगै बस्यौँ। त्यस पछाडिबाट छुटेको आजको दिनसम्म मैले सक्दो गर्न सकेर मेरो छोरीलाई श्रीमानसँग भेटाउन सकिनँ, मुख देखाउन सकिनँ।
नरुनु न,
मेरो जिन्दगीमा यति ठुलो कुरा अभाव भयो, यति धोको रह्यो भन्ने कुरा साथ देखेन कि मैले न त मुद्दा मामला गरेर भेटाउन सकेँ, न त रोइ कराई गरेर भेटाउन सकेँ।
नरोइकन भन्नु न।
मेरो इच्छा भनेको यति एउटा अधुरो भयो, अरू सबै कुरा ठिकै छ। मेरो जन्मदिने बाबा आमा पनि गुमाएँ, श्रीमान पनि गुमाएँ।
भयो, पुस्नु।
अबका दिनमा आजको दिनसम्म त छोरी साथमा छन्, सँगै छन्। अबका दिनमा छोरी पराईले लगेपछि, छोरीलाई बिहादान गरेर पठाएपछि म कसरी बाँचौँला, कसरी जिउँला?
नरुनु त।
छोरीको बिहादान गर्दाखेरि त्यो बाउ आएर उभिदिए कस्तो हुने थियो होला। लालन पालन पोषण केही नगरे पनि उसलाई अब पढाउने लेखाउने सही बाटो देखाउने केही नगरे पनि मैले उहाँलाई गाली गर्न नि चाहन्न, उहाँको नराम्रो होस् भन्न नि चाहन्न। मेरो छोरीलाई त्यो ड्याडी गुम्नु भयो, अहिले आउनुभयो रहेछ नेपाल। उसले हरेक भिडियो देखाइन्, मैले कुनै दिन कुनै भिडियो हेर्न सकिनँ, देख्न सकिनँ। मैले उहाँको अनुहारहरू रूप रङ्गहरू पनि बिर्सिसकेको थिएँ। यिनले जे कुरा पनि उसको टिकटकमा आउँदो रहेछ। नेपाल आएर पनि बसेर पनि फर्किनु भयो या फर्किनु भएन, मलाई कस्तो लागिरहेको थियो भने अब त त्यो पहिलाका कुराहरू भुल्नुभयो होला, मलाई कुनै न कुनै दिन फोन गर्नुहुन्छ कि कन्ट्याक्ट गर्नुहुन्छ कि सम्पर्क हामीसँग झ्याप्प भेट हुन नसके पनि कन्ट्याक्टमा आउनुहुन्छ कि कन्ट्याक्ट गर्नुहुन्छ कि तेरो आमा छोरी कहाँ छौ के छौ, अहिले यति बेला म नेपाल आएको थिएँ, कतै भेटघाट गर्न सकिन्छ र भनेर मलाई एकल कन्ट्याक्ट गर्नुहुन्छ कि भनेर एकदमै धेरै आशा लागेको थियो, तर गर्नु भएन।
त्यही रुनुको कारणले रुँदै आएको रुँदै आएको भन्नुहुन्छ, त्यो कारण पनि त्यही हो नि त, बाबालाई खोज्दै रोएको हो नि होइन। कसलाई हर्ट हुँदैन, आफ्नो घरमा आमा हुनुहुन्छ बाबा हुनुहुन्न, अनि भेट्न पाए हुन्थ्यो देख्न पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ नि होइन। तर उहाँको आफ्नै फ्यामिली आफ्नै संसार छ, उहाँलाई माया नै लाग्दैन भने मेरो सन्तान हो जस्तो लाग्दै लाग्दैन भने त मैले मात्रै खोजेर पनि त हुँदैन नि त होइन। कुनै कुरामा अब बल गरेर पाइँदैन भने त्यो धेरै गर्नु पनि हुँदैन, छोडिदिनुपर्छ जस्तो लागेर अब म चाहिँ इन्ट्रेस्ट लाग्दैन,
कतिसम्म कठोर मन, कतिसम्म रुखो मन होला त नि होइन।
छोडिदिनु न।
बुढाबुढीको मनमुटाव होला, कसैको नहोला भन्न सकिन्न, सबैको हुन्छ। तर जीवनभरि यति माथि मन बाँधेर यति कठोर भएर बस्नु होला भन्ने सोचेको थिइनँ कि मैले।
के यहाँ मात्रै भन्दा पनि मेरो टिकटक लाइभमा पनि कमेन्टहरूमा पनि बाबा आउनुभयो आउनुभयो भनेर सोध्नु भएको थियो। आउनु भएको छ, उहाँ आफ्नै संसारमा हुनुहुन्छ, उहाँ आफ्नै फ्यामिलीसँग रमाएर टिकटक बनाएर हालिरहनु भएको छ। अब मैले टिकटक देखाउँथेँ, फेरि टिकटक देखाउँदा कतिलाई असर पर्ने हो कि उहाँको फ्यामिलीलाई भन्ने हो, त्यही भएर नदेखाएको। नत्र मैले डेली हेरिरहेको छु उहाँको टिकटक, मसँग फ्रेन्ड पनि हुनुहुन्छ। मैले फेसबुकमा चाहिँ आजकल कुरा गर्न छोडिसकेँ, मलाई आफैलाई नै नराम्रो लागेर चाहिँ मैले ब्लक गरेको। सुरु सुरुमा चाहिँ एकदम हर्ट हुन्थ्यो होइन सबैले सोद्धाखेरि, अहिले चाहिँ अब बानी परिसक्यो, हुनुहुन्न नै। मलाई चाहिँ मेरो ड्याडी हुनुहुन्छ भन्ने फिल छैन अब चाहिँ, मेरो लागि बाबा नाम छैन अब। अलि अगाडिसम्म चाहिँ थियो, मेरो ठुलो ड्याडी हुनेसम्म चाहिँ मेरो लागि अब बाबा शब्द मैले प्रयोग गर्न पनि चाहन्न र प्रयोग पनि हुँदैन मेरो जीवनमा। अब
हरेक कुराहरू मैले गरेँ, सब थोक गर्न सकेँ। छोरीलाई पनि मैले जे गराउँछु भनेको त्यो गराउन सकेँ, बनाउन सकेँ। अब अरू कुराहरूमा खासै केही इच्छा चाहना केही पनि छैन। र हामी श्रीमान श्रीमती भइदिएको भए हामीले यस्तो फुल जस्ती छोरी, यत्रो कला गला रूप रङ्ग ढङ्ग सबै कुराले परिपूरक भएको छोरी, भरिपूर्ण सब चिजले भरिपूर्ण भएको छोरी हामी दुईजनाको काखमा भइदिएको भए अझै त्यो खुसीमाथि खुसी, आनन्दमाथि आनन्द, सन्तोकमाथि कति सन्तोक थपिँदो होइन, त्यो कुरा एकदमै अभाव छ। पनि छोडेर भाग्नुभयो। भोलि मैले मेरो छोरीलाई लिएर जाँदा पनि अन्त दोस्रो बिहा गरेँ भने लिएर जाँदा पनि उताको हेला होलिन्, छोडेर जाऊँ मामालीको हेला होलिन् भनेर मैले छोडेर जान नसकेर पो दोस्रो घरबार नगरेको, नत्र भने म पनि गएको भए सक्थेँ होला है। अनि अब नानी गलत बाटो लागिन् भने त नानी गलत बाटो हिँड्न थालिन्, मलाई छोडेर एक्लै दुक्लै हिँड्दा अथवा गलत बाटो हिँडिन्, कसैले कसैसँग कहीँ कुनै ठाउँमा भेट्नुहुन्छ भने त हजुरहरूले जे भने पनि म सहन्छु क्या।
पर्ने चिज र बोल्नुपर्ने चिज हो नि त बोल्ने। अनि एउटा कुरा चाहिँ मान्छे बोल्ने भनेको गाली गर्ने भनेको पर्सनल म्यासेजमा गर्न सक्नु हुँदैन, स्ट्याटस मार्फत यसो झड्का दिउँ कि भनेर सोच्नुभयो होला र दिनुभयो होला होइन। उहाँले स्ट्याटस लेख्नु भएको थियो, एकदमै म ठुलो पत्रकार हो भनेर लेख्नु भएको थियो। उहाँ पनि देखियो होइन ठाउँमा पुगेपछि। अब लाखौँले हेला गरे पनि लाखौँ हुनुहुन्छ माया गर्ने, जति पनि हेला गर्नेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुरा बुझिदिनु होला। तपाईँहरूलाई आफै नै पछि बुझेपछि चाहिँ आफूलाई नि यस्तो चाहिँ नभन्नुपर्ने, उसले आफ्नो काम गरिरहेको छ जस्तो लाग्छ। अब माया गर्नेहरूलाई त अहिलेसम्म माया गर्नुभएको छ, सोचाइ यति राम्रो राखेर अहिलेसम्म मलाई सपोर्ट गर्नुभएको छ, जस्तो मोड आउँदा पनि जस्तो इन्टरभ्यू आउँदा पनि मैले जसरी बोल्दा पनि अब सम्झाउने कुरा छुट्टै छ। अनि मैले टिकटकमा ब्लक गरेको मान्छेले पनि मसँग फोटो खिच्न आएको देखेँ मैले होइन, अनि उहाँको फोनबाट हेर्दा मलाई ब्लक गर्नुभएको छ। उहाँको लागि त्यो त एकदमै लाजको कुरा भयो नि त होइन। मलाई नै पछाडिबाट छुरा हान्ने अनि मेरै अगाडि आएपछि चाहिँ ठिक्क पर्ने, त्यस्तो मान्छेहरू धेरै हुनुहुन्छ। हेला गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। बुझेपछि आफैले बुझ्नुहुनेछ।
पनि गरेँ, तिमीले छोरीलाई यही संस्कार सिकाएकी हौ भने होइन, त्यो भन्नेलाई भन्न चाहन्छु, उहाँहरूको काखमा नि छोरा छन् छोरी छन्, मैले छोरीलाई संस्कार नसिकाएको होइन, राम्रै बनाउँछु भनेर लागि परेर पछि लाएर साथ दिएर हिँडिरहेको छु। छोटा कपडा त आजकल सबैले लाउँछन्, कसैले पनि गाली नगर्नु होला।
छोटो कपडा लगाउँदैन।
अनि डान्स गर्दाखेरि डान्समा पनि के कुरा बुझ्न चाहनुहुन्छ र बुझ्नुहोस् भन्न चाहन्छु भने अब आइटममा आइटमकै ड्रेस लगाउनु पर्यो, मौलिकमा मौलिककै ड्रेस लगाउनु पर्यो होइन। अब साडी लगाएर नाच्ने गीतमा गुनिया चोलो लाएर सुहाउँदैन, जाँघे लाएर मिनी स्कर्ट लाएर सुहाउँदैन होइन।
मैले चाहिँ अब आफ्नो काम गरिरहेको छु होइन, आफू अगाडि बढिरहेको छु। सबैलाई आफ्नो काम गाह्रो हुन्छ र आफ्नै काम राम्रो हुन्छ। मैले के गरिरहेको छु, म कुन बाटोमा हिँडिरहेको छु भन्ने कुरा मलाई पनि थाहा छ। मेरो अभिभावक बनेर मलाई थोरै सम्झाउनु बुझाउनु राम्रो कुरा हो, तर पछि नै लागेर अब यसलाई खसालेरै छोड्छु भनेर पछि पर्नेहरू पनि धेरै हुनु त म कुन माथि पुगेको मान्छे नै होइन खसाल्नै पर्ने, तर मान्छेहरूले अलिकति अलिकति मात्रै थोरै खुट्टा पाइलो सार्दा पनि खुट्टा तान्न खोज्ने धेरै हुनुहुन्छ।
पहिला के खान रुँदै आएको थियो र भन्ने खालका कमेन्टहरू।
मलाई यो कुरा चाहिँ कतिचोटि मैले भनिसकेँ, धेरै पटक भनिसकेँ होइन। म रुँदै आएको हो, आएको होइन भन्दिनँ, तर म मेरो ड्याडीलाई खोज्नलाई रुँदै आएको। मैले खान पाइनँ भनेको पनि थिएन, लाउन पाइनँ भनेको पनि थिएन। मेरो वर्षौँ अगाडिको भाइरल हुनुभन्दा अगाडिको टिकटकहरू हेर्न सक्नुहुन्छ, फेसबुकमा हेर्न सक्नुहुन्छ पोस्टहरू। मैले अहिले जति देखाउँदिनँ नि त्योभन्दा मैले बढी लाउने खाने चाहिँ त्यति बेला गर्थेँ होइन। मैले कसैको सहयोग मागेर खाएको पनि छैन अहिलेसम्म। सबै इन्टरभ्यूहरू हेर्न सक्नुहुन्छ, कसैले केही दिएर खाइदिएको भए पनि भन्न सक्नुहुन्थ्यो। अहिले मैले कसैको केही खाएको छैन। म बच्चैदेखि नै जसरी हुर्केको त्यसरी नै अहिलेसम्म त्यसरी नै त्यही लाइनमा छु होइन। म अहिले डान्स गर्न थालेँ पनि, अहिले छोटो लुगा लाएँ भने म अहिले अझ त्यति लगाउँदिनँ मिडिया फेस भइसकेपछि भनेर, नत्र पहिल्यैदेखि मैले लामो लुगाहरू धेरै लगाउँदिनँ, किनभने मलाई छोटोमै कम्फोर्टेबल लाग्छ। र अनि डान्स गरेको भिडियोहरू देखेर मान्छे जज गर्नुहुन्छ, अब सोच जतिको सोच छ त्यति नै जज गर्न भ्याउने हो। अब कुनै कुनै मान्छेहरूले राम्रो पनि भन्नुहुन्छ, कति धेरैले होइन, तिमीले गरिरहेछौ गर, आफ्नो काम हो, गलत बाटोमा नहिँड भन्नुहुन्छ। म पनि हिँडेको छैन गलत बाटोमा, अब आफूलाई थाहा हुन्छ कतिसम्म गर्दा ठिक हुन्छ भनेर। मैले मेरो काम गरिरहेको जस्तो लाग्छ। त्यही भएर अनि कमेन्टहरू नराम्रो आयो भने पनि मलाई अहिले चाहिँ खासै फरक पर्दैन। मलाई सुरु सुरुमा चाहिँ एकदम गाह्रो भएको थियो होइन सहन, मान्छेले यस्तोसम्म कसरी भन्न सक्छ होला, आफ्नो घरमा दिदीबहिनी छ, आमा हुनुहुन्छ होइन। अब भन्यो भने फेरि हाम्रो घरमा आमा दिदीबहिनीहरू नाच्नुहुन्न भन्नुहुन्छ, तर पनि तपाईँको कसै कसैको दिदीबहिनीहरू पनि छलेर बाहिर हिँड्दाखेरि छोटो कपडा त लाउनुहुन्छ नि होइन। उहाँ जस्तै सोच्नु पऱ्यो नि त, मान्छेले नहुने कुरा पनि कमेन्टमा लेखिदिनुहुन्छ क्या कतिले। अनि पहिला त ए यस्तो यस्तो लाग्थ्यो, अहिले त रिसै गरेर हो जस्तो लाग्छ। त्यही भएर केही पनि हुँदैन।
अब छोरीको डान्सलाई लिएर नेगेटिभ कमेन्ट आउँदाखेरि रति दिदीलाई पनि औजस आइरहेको हुन्छ है, मैले देखिरहेको हुन्छु। त्यो हुन्छ नि, रति दिदीले चाहिँ किन आफ्नो छोरीलाई यस्तो डान्स गर्न दिएको भन्ने खालको आलोचनाहरू पनि धेरै सुनिरहेको हुन्छु। के भन्नुहुन्छ हजुर चाहिँ?
केही पनि नभन्ने, अब उहाँहरूले जतिसम्म गाली गर्न मन लाग्छ थाक्ने गरेर गाली गर्न दिने होइन। मेरो छोरी कस्ती छन् मलाई थाहा छ, मेरो छोरीको साथ छोडेको छैन, मेरो छोरीले मेरो काख छोडेको छैन। छोडेर कतै जानु पर्यो भने पनि म जस्तै जिम्मेवारी र पाएको मान्छेलाई जिम्मा लाएर पठाउँछु, छोड्न पर्यो भने पनि, यदि हामी दुईजना सँगै हिँड्न नमिल्ने ठाउँमा होइन। त्यो अब मैले मेरो छोरीमाथि म गाली गरे पनि माया गरे पनि मेरो अधिकार जति अरू कसैको पनि छैन, मेरै अधिकार छ, मेरै हक अधिकार छ। मैले छोरीलाई कस्तो बनाउने के बनाउने भन्ने इच्छा धोको चाहना पनि होला, करलाई बाध्यता पनि छ। यो हामीले अब नाच्न गाउन भनेको मैले पहिल्यैदेखि गाएर आएँ, अनि गाउँदै आउँदा आउँदा मैले गाउँदा गाउँदै मैले गाएको देख्दा देख्दै छोरीले गाउन सिकिन्। अहिले आएर टिकटकको जमाना आयो, टिकटकको जमाना आएपछि नानीले टिकटकहरूबाट डान्सहरू हेरिन्, हेरेपछि उनलाई टिकटक बनाउँदा बनाउँदा डान्स गर्न पनि आफसे आफ आयो। आए पनि अब डान्स गर्न सिक्लिन् भनेर मैले सोचेको थिइनँ, उसले डान्स पनि गर्ने दोहोरी पनि गाउने भइन्। अनि रह्यो अर्को कुरा छोटो कपडा लगाउने कुरा रह्यो। आजभोलि कति 40 42 45 कटेकाले त आजभोलि छोटो छोटो कपडा लाएर हिँड्ने जमाना आयो भने मेरो छोरी त 16-17 वर्षको बच्चा हो होइन, ऊ अग्ली भएर हाइट भएर मात्रै ठुली भएकी हुन्।
उमेरका कुराहरू पनि आयो यहाँ, उमेर होइन लुकाइयो, कहाँ हुन्छ भर्खर यति वर्षको हुन्छ, यत्रो उमेरको यत्रो देखिन्छ, यत्रो एज देखिन्छ भन्ने खालका कुराहरू पनि आइरहेको।
हजुर। त्यो कुराहरू नि मैले कता कति देखेको छु, हेरेको छु, सबै कुरा म चुप्प लाएर नबोलिकन बस्नुको कारण बोल्यो भने झन् एक कान दुई कान मैदान हुन्छ होइन। अब मेरो छोरी कति वर्ष भइन्, कहिले पाएँ भन्ने कुरा त म आमालाई थाहा छ नि, अरूलाई कसैलाई थाहा हुन्न।
आमालाई थाहा हुन्छ।
अनि मेरो स्कुलमा पनि थाहा छ।
अनि मेरो जिन्दगीमा मैले सबै कुरा दिएको छु भने आमाले छोरीलाई सिकाएको संस्कार यही रहेछ भन्ने मान्छेहरू पनि आए, प्रत्यक्ष फोन पनि गरे, म्यासेज पनि गरे, तिमीले छोरीलाई यही संस्कार सिकाएकी हौ भने होइन। त्यो भन्नेलाई भन्न चाहन्छु, उहाँहरूको काखमा नि छोरा छन्, छोरी छन्। मैले छोरीलाई संस्कार नसिकाएको होइन। यदि संस्कार नसिकाएको भए उसलाई कुसंस्कारमा हिँड्न दिएको भए त उसलाई फ्री छोडिदिन्थेँ, एक्लै छोडिदिन्थेँ होला होइन। म एउटा एकल महिला, एकल आमाले पालेको छोरी सकेसम्म म संस्कारमै हुर्काउँछु, राम्रै बनाउँछु भनेर लागि परेर पछि लाएर साथ दिएर हिँडिरहेको छु। छोटा कपडा त आजकल सबैले लाउँछन्, कसैले पनि गाली नगर्नु होला।
छोटो कपडा लगाउँदैन।
अनि डान्स गर्दाखेरि डान्समा पनि के कुरा बुझ्न चाहनुहुन्छ र बुझ्नुहोस् भन्न चाहन्छु भने अब आइटममा आइटमकै ड्रेस लगाउनु पर्यो, मौलिकमा मौलिककै ड्रेस लगाउनु पर्यो होइन। अब साडी लगाएर नाच्ने गीतमा गुनिया चोलो लाएर सुहाउँदैन, जाँघे लाएर मिनी स्कर्ट लाएर सुहाउँदैन होइन। अब त्यो कारणले हिन्दीमा होस्, अब आइटम भन्ने, मौलिक भन्ने, कल्चर भन्ने, कल्चर डान्स गरेको छ, आइटमको लगाएर सुहाउँदैन नि त। उसले गीत अनुसार अनि त्यहाँबाट त्यो डान्स अनुसारको ड्रेस लगाएर गर्छिन्। अब त्यो कुराहरूमा पनि धेरैले विरोध गर्नुहुन्छ होइन। त्यो सबै कुरा म पनि गीत सङ्गीत क्षेत्रमा 59 सालबाट गएको मान्छे आज 81 सालसम्म दोहोरी साँझभित्रै गाउँदैछु। दोहोरी संस्था कास्की जिल्ला, गण्डकी अञ्चल, गण्डकी प्रदेश, यो तिनटै संस्थामा मैले काम गरेर रहेर काम गरेको मान्छे हो। धेरै नजानु ल, नबुझु ल, म पढे लेखेको नभएर, तर थोरै नीति नियमहरू, थोरै कुराहरू थाहा छ। कतिले गाली गर्नुभयो, कतिले बेइज्जती गर्नुभयो, तर आमा छोरीको मनोबल गिराम, यिनीहरूलाई सकेसम्म अगाडि बढ्न नदिउँ, पछाडि हटौँ भन्ने किसिमले होला। तर हामी कसैसँग नबोलिकन आमा छोरी आफ्नो काम गरिरहेछौँ, आफ्नो मूल बाटो समातेर आफ्नै मूल बाटो हिँडिरहेछौँ। कसैले दायाँ हिँड बायाँ हिँड भनेर हिँडेका छैनौँ। अब काम गर्नु पर्यो, नानी पढाउनलाई पनि काम नगरी भएन, पढाउनलाई नि पैसा चाहियो, पैसा चाहिएपछि काम गर्नु पर्यो। अनि लाउन खाना रुम भाडा तिर्न पनि पैसा चाहियो, पैसा चाहिएपछि पहिला एक नम्बरमा के गर्नु पर्यो, काम गर्नु पर्यो। हामीलाई पालन पोषण गर्ने, लालन पालन गर्ने मान्छे कोही छैन आमा छोरीलाई नै। त्यो कारणले मैले मात्रै गरेकोले पुगेन, एकजनाले गरेकोलाई होइन त। खाने कि लाउने कि बच्चा पढाउने कि अनि के गर्ने, त्यतिले त पुग्दैन नि त एकजनाले गरेकोले त। त्यो भएर दुईवटा आमा छोरीले गरौँ, मैले गरेको पेसा यिनले टपक्क टिपिन अँगालिन्, अँगालेपछि म बाँचुन्जेल मैले सुरक्षा दिएर हिँड्छु, एउटाको जिम्मा नलगाइसम्म मैले साथ दिएर हिँड्छु, म जोगाउँछु भन्ने हिसाबले हिँडेको छु। र दुइटैले कार्यक्रममा गयो भने दुइटै, दोहोरी साँझमा काम गर्दा नि दुइटैले गरेका छौँ, हिँड्ने ठाउँहरूमा पनि दुवैजनासँगै हिँडेका छौँ। सबैलाई हजुरहरूलाई भन्दा मलाई पिर बढी छ, मलाई माया बढी छ छोरीको लागि।
त्यही भएर कमेन्टहरू जति आए पनि मम्मीले पनि त्यस्तो सिरियसली लिनुहुन्न।
कसैले चिन्ता नगर्नु होला, कसैले पनि चिन्ता नगर्नु होला। चिन्ता मैले बढी माया गरेँ नि, चिन्ता गरेँ नि मैले बढी गरेँ होइन।
जस्तो कमेन्टमा मात्रै गाली हो कि तपाईँलाई पर्सनली म्यासेजमा पनि गाली आउँछ?
त्यस्तो म
पर्सनली त आएको छैन अहिले,
पर्सनली चाहिँ आउँदैन।
पर्सनल्ली म्यासेजमा गाली गर्ने मान्छेहरूलाई त मैले अब हुन्छ नि कतिसम्म भन्ने हुन्छ, सम्झाउने कुरा छुट्टै हो, त्यो नराम्रो भनेर सिधै गाली गर्ने हाम्रो एकजना हुनुहुन्थ्यो, त्यति बेला उहाँलाई मैले उ गरिसकेको।
अलिअलि आएको थियो।
त्यो गर्नु पर्ने चिज र बोल्नुपर्ने चिज हो नि त बोल्ने।
अनि अब नानी गलत बाटो लागिन् भने त नानी गलत बाटो हिँड्न थालिन्, मलाई छोडेर एक्लै दुक्लै हिँड्दा अथवा गलत बाटो हिँडिन्, कसैले कसैसँग कहीँ कुनै ठाउँमा भेट्नुहुन्छ भने त हजुरहरूले जे भने पनि म सहन्छु के।
अनि एउटा कुरा चाहिँ मान्छे बोल्ने भनेको गाली गर्ने भनेको पर्सनल म्यासेजमा गर्न सक्नु हुँदैन, स्ट्याटस मार्फत यसो झड्का दिउँ कि भनेर सोच्नुभयो होला र दिनुभयो होला होइन। उहाँले स्ट्याटस लेख्नु भएको थियो, एकदमै म ठुलो पत्रकार हो भनेर लेख्नु भएको थियो। उहाँ पनि देखियो होइन। ठाउँमा पुगेपछि मान्छेको त्यसै पनि त्यो बाहिर बोल्नु जस्तो हुँदैन क्या, त्यही भएर उहाँहरू पनि अब ऊ भइसक्नु भयो, सरी अबदेखि यस्तो हुँदैन भनेर उहाँले मलाई फोन हानेर आफैले 10 चोटि माफी माग्नु भएको छ। 2-3 जना हुनुहुन्थ्यो, एकजना चाहिँ कलाकार नै हुनुहुने हो, अनि 2-3 जनाले चाहिँ मसँग माफी नै माग्नु भएको थियो।
जस्तो दिदीलाई जोड्न मन लाग्यो क्या होइन, यति राम्रो यो सानो परिवारमा पनि यति अन्डरस्ट्यान्डिङ छ होइन, आमा र छोरीको अन्डरस्ट्यान्डिङ साँच्चै नै उदाहरणीय छ, मान्छेलाई मोटिभ हुनसक्छ। तर यही बिचमा जस्तो यही बिचमा एउटा श्रीमान श्रीमती जिन्दगीको एउटा सहयात्री भने जस्तै हुन्छ, एउटै सिक्काको दुई पाटा भने जस्तो, यतिखेर श्रीमानलाई कतिको मिस गर्नुहुन्छ अथवा भइदिनु भएको भए कस्तो हुन्थ्यो होला, अझै खुसी मिल्थ्यो होला भन्ने कतिको लाग्छ?
एकदमै लाग्छ, किनभने मैले मेरो जिन्दगीमा सबै कुरा पाएँ, सबै कुरा गरेँ होइन। दुःख मेहनत सङ्घर्ष हरेक कुराहरू मैले गरेँ।
सब थोक गर्न सकेँ। छोरीलाई पनि मैले जे गराउँछु भनेको त्यो गराउन सकेँ, बनाउन सकेँ। अब अरू कुराहरूमा खासै केही इच्छा चाहना केही पनि छैन। र हामी श्रीमान श्रीमती भइदिएको भए हामीले यस्तो फुल जस्ती छोरी, यत्रो कला गला रूप रङ्ग ढङ्ग सबै कुराले परिपूरक भएको छोरी, भरिपूर्ण सब चिजले भरिपूर्ण भएको छोरी हामी दुईजनाको काखमा भइदिएको भए अझै त्यो खुसीमाथि खुसी, आनन्दमाथि आनन्द, सन्तोकमाथि कति सन्तोक थपिँदो होइन, त्यो कुरा एकदमै अभाव छ, खड्किन्छ। र मेरो जिन्दगीमा बिहा गरेर यति छोटो समयसँगै बस्यौँ, त्यस पछाडिबाट छुटेको आजको दिनसम्म मैले सब थोक गर्न सकेर मेरो छोरीलाई श्रीमानसँग भेटाउन सकिनँ, मुख देखाउन सकिनँ।
नरुनु न,
मेरो जिन्दगीमा यति ठुलो कुरा अभाव भयो, यति धोको रह्यो भन्ने कुरा साध्य छैन कि मैले न त मुद्दा मामला गरेर भेटाउन सकेँ, न त रोइ कराई गरेर भेटाउन सकेँ।
नरोइदिनु भन्नु न।
मेरो इच्छा भनेको यति एउटा अधुरो भयो, अरू सबै कुरा ठिकै छ। मेरो जन्म दिने बाबा आमा पनि गुमाएँ, श्रीमान पनि गुमाएँ।
भयो, बुझ्नु
अबका दिनमा आजको दिनसम्म त छोरी साथमा छन्, सँगै छन्। अबका दिनमा छोरी पराईले लगेपछि, छोरीलाई बिहादान गरेर पठाएपछि म कसरी बाँचौँ ल, कसरी जिउँ ल।
नरुनु त,
छोरीको बिहादान गर्दाखेरि त्यो बाउ आएर उभिदिए, कस्तो हुने थियो होला। लालन पालन पोषण केही नगरे पनि उसलाई अब पढाउने लेखाउने सही बाटो देखाउने केही नगरे पनि मैले उहाँलाई गाली गर्न नि चाहन्न, उहाँको नराम्रो होस् भन्न नि चाहन्न, तर उहाँ जीवित हुनुहुन्छ। एउटा मेरो भिनाजु गुमाउनु भयो, गुमायौँ हामीले, गुम्नु भयो, तर पनि उसले ड्याडी सम्झिन्थिन्, मैले पनि मेरो बाबा पछाडिको बाबा सम्झिन्थेँ। हामी साली भिनाजु भए पनि मैले भिनाजु भने पनि उहाँले कहिल्यै साली नभन्ने बहिनी भन्नुहुन्थ्यो मेरो भिनाजुले, तर त्यस्तो भिनाजु गुमायौँ। अब मेरो छोरीलाई त्यो ड्याडी गुम्नु भयो, अहिले आउनुभयो रहेछ नेपाल। उसले हरेक भिडियो देखाइन्, मैले कुनै दिन कुनै भिडियो हेर्न सकिनँ, देख्न सकिनँ। मैले उहाँको अनुहारहरू रूप रङ्गहरू पनि बिर्सिसकेको थिएँ। यिनले जे कुरा पनि उसको टिकटकमा आउँदो रहेछ। नेपाल आएर पनि बसेर पनि फर्किनु भयो या फर्किनु भएन, मलाई कस्तो लागिरहेको थियो भने अब त त्यो पहिलाका कुराहरू भुल्नुभयो होला, मलाई कुनै न कुनै दिन फोन गर्नुहुन्छ कि कन्ट्याक्ट गर्नुहुन्छ कि सम्पर्क हामीसँग झ्याप्प भेट हुन नसके पनि कन्ट्याक्टमा आउनुहुन्छ कि कन्ट्याक्ट गर्नुहुन्छ कि तेरो आमा छोरी कहाँ छौ के छौ, अहिले यति बेला म नेपाल आएको थिएँ, कतै भेटघाट गर्न सकिन्छ र भनेर मलाई एकल कन्ट्याक्ट गर्नुहुन्छ कि भनेर एकदमै धेरै आशा लागेको थियो, तर गर्नु भएन।
केही छैन।
ठिकै छ, नगर्न दिनु। मैले मेरो अधुरो भएको कुरा भनेको यो छोरीलाई एकचोटि बाबाको मुख देखाएर यो दुइटालाई भेटाएर मर्न पाएँ भन्ने थियो। त्यो कुरा चाहिँ मैले पुरा गर्न सक्ने भइनँ। आज हामी यो ठाउँमा रुँदै आएको पनि 3 वर्ष पुरा पुगेर 4 वर्ष लागिसक्यो। मैले न रोएर पाएँ, न कराएर पाएँ, न फकाएर पाएँ, केही गरेर पनि उहाँलाई न त मैले देख्न भेट्न सकेँ, न मलाई देख्न भेट्न भन्दा पनि मेरो छोरीलाई देखाउन पाएको भए, भेटाउन पाएको भए, बाउ छोरी एकचोटि हामीसँग सधैँभरि साथ दिएर नबसे पनि भन्ने थियो। तर त्यो कुराहरू कहिल्यै पनि पुरा भएन र अब हुँदैन भन्ने एकदमै मैले आश मारिसकेँ।
जस्तो एउटा छोरीलाई आमासँगलाई चाहिँ आमालाई एकपल्ट भेटाउँ अथवा तिनजना एकचोटि भेट्ने भेटौँ, आमालाई भेटाउँछु भन्ने चाहिँ लाग्यो नि त?
मलाई अब सुरु सुरुमा चाहिँ लागेको थियो, मैले भने नि एउटा एकतर्फी मात्रै भएर पनि हुँदैन होइन, उहाँको फ्यामिली छ छुट्टै, अब उहाँको फ्यामिलीबाट कस्तो कुरा आउँछ, उहाँको फ्यामिलीबाट नै हामीबाट टाढा राख्ने भन्ने कुरा हो, उहाँको फ्यामिलीले नै हामीदेखि टाढा राख्न खोज्नु भएको, ठिकै छ, उहाँको अर्कै दुनियाँ छ, हाम्रो अब हामी दुईजनाको संसार छुट्टै बनिसकेको छ। मलाई सुरु सुरुमा चाहिँ एकदम हर्ट हुन्थ्यो होइन सबैले सोद्धाखेरि, अहिले चाहिँ अब बानी परिसक्यो, हुनुहुन्न नै, मलाई चाहिँ मेरो ड्याडी हुनुहुन्छ भन्ने फिल छैन अब चाहिँ, मेरो लागि बाबा नाम छैन अब। अलि अगाडिसम्म चाहिँ थियो मेरो ठुलो ड्याडी हुनेसम्म चाहिँ मेरो लागि अब बाबा शब्द मैले प्रयोग गर्न पनि चाहन्न र प्रयोग पनि हुँदैन मेरो जीवनमा अब चाहिँ।
त्यो माया मेटिसकेको छ होइन त?
एकतर्फी गरेर हुँदैन, हामीले मरिहत्ते गरेर इन्द्रेणीमादेखि लिएर दुनियाँ मिडियामा रोएको हो होइन, नरोको होइन। अहिले त्यही रुनुको कारणले रुँदै आएको रुँदै आएको भन्नुहुन्छ, त्यो कारण पनि त्यही हो नि त, बाबालाई खोज्दै रोएको हो नि होइन। कसलाई हर्ट हुँदैन, आफ्नो घरमा आमा हुनुहुन्छ बाबा हुनुहुन्न, अनि भेट्न पाए हुन्थ्यो देख्न पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ नि होइन। तर उहाँको आफ्नै फ्यामिली आफ्नै संसार छ, उहाँलाई माया नै लाग्दैन भने मेरो सन्तान हो जस्तो लाग्दै लाग्दैन भने त मैले मात्रै खोजेर पनि त हुँदैन नि त होइन। कुनै कुरामा अब बल गरेर पाइँदैन भने त्यो धेरै गर्न पनि हुँदैन, छोडिदिनुपर्छ जस्तो लागेर अब मैले चाहिँ इन्ट्रेस्ट लाग्दैन।
कतिसम्म कठोर मन, कतिसम्म रुखो मन होला त नि होइन।
छोडिदिनु न।
बुढाबुढीको मनमुटाव होला, कसैको नहोला भन्न सकिन्न, सबैको हुन्छ। तर जीवनभरि यति माथि मन बाँधेर यति कठोर भएर बस्नु होला भन्ने सोचेको थिइनँ क्या मैले। केटा मान्छेको दुईवटा घरबार सबैको हुन्छ नि त, आजभोलि केटी मान्छेको त हुन्छ भने केटा मान्छेको हुन्छ। मैले त छोरी भनेर बसेँ, भोलि मलाई उहाँले पनि छोडेर भाग्नुभयो, भोलि मैले मेरो छोरीलाई लिएर जाँदा पनि अन्त दोस्रो बिहे गरेँ भने लिएर जाँदा पनि उताको हेला होलिन्, छोडेर जाऊँ मामालीको हेला होलिन् भनेर मैले छोडेर जान नसकेर पो दोस्रो घरबार नगरेको, नत्र भने म पनि गएको भए सक्थ्यो होला होइन। तर पनि मैले मेरो छोरीको लागि भनेर मैले जिन्दगी बिताएर बसेँ। अबका दिनमा म बाँचुन्जेल म तिम्रो, तिमीले मलाई हेर, म मर्दाको घडीमा तिम्रा साथीभाइ आएर लैदिउन्, मलाई हालिदिउन्,
अब चाहिँ हामी दुइटा हाम्रो लागि छौँ। अब त्यो कुराहरूमाबाट चाहिँ म टाढा बस्न चाहन्छु कि होइन। यो शब्दबाट चाहिँ यो कुराहरूबाट सबैले भन्नुहुन्छ नि, सबैले सोध्ने गर्नुहुन्छ आउनुभयो कि नै भनेर।
हजुरहरूले पनि नसोधिदिनु। अब
लाइभमा पनि के यहाँ मात्रै भन्दा पनि मेरो टिकटक लाइभमा पनि कमेन्टहरूमा पनि बाबा आउनुभयो आउनुभयो भनेर सोध्नु भएको थियो। आउनु भएको छ, उहाँ आफ्नै संसारमा हुनुहुन्छ, उहाँ आफ्नै फ्यामिलीसँग रमाएर टिकटक बनाएर हालिरहनु भएको छ। अब मैले टिकटक देखाउँथेँ, फेरि टिकटक देखाउँदा कतिलाई असर पर्ने हो कि उहाँको फ्यामिलीलाई भन्ने हो, त्यही भएर नदेखाएको। नत्र मैले डेली हेरिरहेको छु उहाँको टिकटक, मसँग फ्रेन्ड पनि हुनुहुन्छ। मैले फेसबुकमा चाहिँ आजकल कुरा गर्न छोडिसकेँ, मलाई आफैलाई नै नराम्रो लागेर चाहिँ मैले ब्लक गरेको हो। टिकटकमा पनि अब म त्यो अरूसँग खुसी भएको, हामीलाई यत्रो रुवाएर अरूसँग खुसी भएको देख्न सक्दिनँ म होइन, त्यो भएर पनि मैले हेर्दा पनि हेर्दिनँ आजकल। त्यही भएर नसोध्नु, कसैले नसोधिदियो हुन्थ्यो जस्तो फिल हुन्छ।
ओके, यो कुरा आउँदै गर्दाखेरि दर्शकहरूलाई पनि इच्छा आकाङ्क्षा हुनसक्छ के भएको होला, अथवा अघि भने जस्तै आउनुभयो र जोडिनु भयो भेट भयो भन्ने कुरा हुनसक्छ। एनिवे, तपाईँहरूको यो जोडी नै ठुलो।
होइन, नेपाल नआउनेसम्म त, अब नेपाल नआउनेसम्म त केही थिएन होइन। नेपाल आइसकेपछि गइसकेपछि हामी पनि काठमाडौँ छौँ भन्ने थाहा भएपछि उहाँ पनि काठमाडौँ नै आएर जाने भएपछि त एकचोटि त कन्ट्याक्ट गर्नुपर्छ नि त होइन, ऊ छोरीलाई कि मलाई नभए पनि, तर पनि ठिकै छ।
नजोड्नु न, होइन, अब यो कुरा नजोडौँ, सक्दिनँ।
ओके ओके ओके, यो कुरा नजोडाउन सक्यो। मैले अघि नै भन्दै थिएँ तपाईँहरू नि संसार हुनुहुन्छ, तपाईँहरूमा धेरै छ होइन। तपाईँ यत्रो एउटा आमा हुनुहुन्छ तर कैयौँ सन्तानको आमा जस्तो हुनुहुन्छ, एउटा छोरी हुन्छ, धेरैजना आमा बराबर लिएर हिँड्नुभएको छ, सँगै हुनुहुन्छ। यहाँ यति यति राम्रो छ कि सम्बन्ध, मैले अघि नै भनिहालेँ, एउटा उदाहरणीय व्यक्तित्व हुनुभएको छ, परिवार हुनुहुन्छ, सानो परिवार छ तर ठुलो जस्तो देखिन्छ। ओके, ओभरअलमा हामी अन्तिम अन्तिममा छौँ, धेरै ती कुराहरूलाई रिमाइन्ड गर्न चाहन्नौँ, के भन्नुहुन्छ आफ्नो दर्शकहरूलाई, फ्यानहरूलाई?
अब अहिलेसम्म हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद छ, यति धेरै माया दिनुभएको छ। करोडौँ जनतामध्ये अब लाखौँले हेला गरे पनि लाखौँ हुनुहुन्छ माया गर्ने। जति पनि हेला गर्नेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कुरा बुझिदिनु होला। तपाईँहरूलाई आफै नै पछि बुझेपछि चाहिँ आफूलाई नि यस्तो चाहिँ नभन्नुपर्ने, उसले आफ्नो काम गरिरहेको छ जस्तो लाग्छ। अब माया गर्नेहरूलाई त अहिलेसम्म माया गर्नुभएको छ, सोचाइ यति राम्रो राखेर अहिलेसम्म मलाई सपोर्ट गर्नुभएको छ। जस्तो मोड आउँदा पनि, जस्तो इन्टरभ्यू आउँदा पनि, मैले जसरी बोल्दा पनि अब सम्झाउने कुरा छुट्टै छ होइन, गाली नगरिकन यति माया गर्नुभएको छ। सबैजनाले गर्दा आज यो ठाउँसम्म छु म। मेला मौसममा जाँदा त्यत्तिकै माया गर्नुहुन्छ, त्यत्तिकै फोटो खिच्ने मान्छेहरू आउनुहुन्छ। हेला गर्ने मान्छे पनि अगाडि पऱ्यो भने चाहिँ फोटो खिच्न आउनुहुने रहेछ क्या। अनि मैले टिकटकमा ब्लक गरेको मान्छेले पनि मसँग फोटो खिच्न आएको देखेँ मैले होइन। अनि उहाँको फोनबाट हेर्दा मलाई ब्लक गर्नुभएको छ। उहाँको लागि त्यो त एकदमै लाजको कुरा भयो नि त होइन। मलाई नै पछाडिबाट छुरा हान्ने अनि मेरै अगाडि आएपछि चाहिँ ठिक्क पर्ने, त्यस्तो मान्छेहरू धेरै हुनुहुन्छ। हेला गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, बुझेपछि आफैले बुझ्नुहुनेछ। माया गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद छ, मनैदेखि एकदम रेस्पेक्ट छ। आज तपाईँहरूले गर्दा नै म यो ठाउँमा छु। अब म हामीसँगै आएको कति मान्छेहरू आएर हराइसक्नुभयो होइन, तर हामी आजसम्म यो ठाउँमा टिकिरहेको छौँ हजुरहरूकै कारणले हो यो। सबैलाई एकदम धेरै धेरै धन्यवाद छ। अझै पनि यस्तै सपोर्ट गर्दै गर्नुहोला। सबैले भन्नुहुन्छ रिया नानी कहाँ गएको कहाँ गएको भनेर। म चाहिँ बहराइन गएको थिएँ, अहिले चाहिँ नेपाल आइसकेँ। मेरो बाहिर जाने आउने यात्राहरू चाहिँ यात्राको क्रम चाहिँ जारी रहनेछ, आउने जाने गर्नेछु। तर म बस्ने गरेर गएको होइन कतै पनि। सबैले फर्किन्छ कि नै भनेर पनि सोध्नु भएको थियो। अब सबैलाई धेरै धेरै धन्यवाद छ मनैदेखि हामी दुइटै आमा छोरीकै तर्फबाट भन्न चाहन्छु, धन्यवाद।
छोरीले सबै कुराहरू छोरीले भनिसकेकी छन्।
जस्तो एउटा हजुर, एउटा कुरा हजुर।
अब मैले पनि सकेको अनुशासन, सकेको संस्कार सिकाउनेछु, दिनेछु। म सकेसम्म राम्रै बाटो हिँडाल्नेछु। म जिउँदो भइन्जेल मेरो छोरीलाई सबैजनाले एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला। गाली कसले पनि कसैले पनि नगरिदिनु होला, किनभने एकदम मेरो मुटु दिमागहरू सबै फुट्ला जस्तो हुन्छ। धेरै समय भयो हामी नबोलेका थिएनौँ। त्यो छोरीको गालीहरू देख्दा म यत्तिकै यत्तिकै पागल भएर बसिरहेको थिएँ। तर आज म हात जोडेर भन्छु, मेरो छोरीले गर्नुपर्ने काम गरिरहेछिन्, म अघि पछि लाएर हिँडिरहेको छु। कसैले पनि गाली नगरिदिनु होला, नराम्रो नभनिदिनु होला। सक्नुहुन्छ माया गरिदिनु, सक्नुहुन्न केही पनि नभन्नु, केही पनि नगर्नु भन्न चाहन्छु। माया गर्ने जतिलाई सबैलाई आमा छोरीकै तर्फबाट हृदयदेखि सम्मान भन्न चाहन्छु, धन्यवाद भन्न
धन्यवाद।
पक्कै पनि एउटा कर्म हो, एउटा कर्म हो, कर्मको थालनी गर्नुभएको छ।
चाहन्छु हजुरहरूलाई पनि।
र यो क्षेत्र यस्तो छ कि राम्रो नराम्रो दुवै आउँछ, त्यो पनि राम्रो गरिरहनु भएको छ, सबै दर्शकको नजरमा पर्नु भएको छ, सफल हुनुभएको छ। यो समय दिनुभयो, हामी अर्कोचोटि फेरि अर्को बसाइमा भेटौँला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.